सूचना र मनोरञ्जन एकसाथ, यो हो एक्टिभ नेपाल।
दर्शकबिन, नेपालको सिमाना दिन प्रतिदिन मिचिँदै गएको छ र देशको सिमाना के कस्तो अवस्थामा छ र देशलाई कसरी जोगाउने भन्ने कुरामा देशका लिडर नेताहरू त्यति सक्रिय भएको अवस्था देखिएको छैन, किनकि देशका राजनीतिक दलहरू आफ्नै आन्तरिक द्वन्द्वमा फसिरहेको अवस्था छ। तर यो फाइदा बाह्य देशहरूले चाहिँ लिइरहेको अवस्था हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। तर केही समूह, केही व्यक्तित्वहरू नेपालको मात्र होइन, ग्रेटर नेपालको खोजीमा हुनुहुन्छ र यो बारेमा बहस गर्नको लागि सचेत देशभक्त मञ्चका महासचिव निराजन ढुङ्गानालाई स्वागत गर्छु। तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
मैले के कुरा खुलाएँ पनि होइन, खास यो सचेत देशभक्त मञ्चको खास थोरै जानकारी।
हजुर हजुर। सचेत देशभक्त मञ्च युवाहरूको मञ्च, दल वाद क्षेत्र र गोत्रभन्दा माथि उठी नेसन फर्स्ट भन्ने हामीले एउटा मूलधार विषय लिएर अथवा नेसन फर्स्ट भन्ने प्रमुख विषयवस्तु लिएर हामी अघि बढिरहेका छौँ। र यसमा देशमा भइरहेको अहिलेको सीमा जुन सुगौली सन्धिपछि हाम्रो सीमा निश्चित भयो र अहिले भइरहेको नेपालको पनि राष्ट्रिय स्वाधीनतामाथि प्रहार भइरहने, राष्ट्रिय स्वाधीनतामाथि हरेक किसिमले प्रहार हुने जुन वैदेशिक हस्तक्षेप छ त्यसको विरुद्धमा हामीले सशक्त रूपले आवाज उठाइरहेका छौँ। र सँगसँगै सचेत देशभक्त मञ्चले केही समय अघि हामीले 2074 साल चैत्र 24 गते टुडीखेलमा 1 लाख मानव सागरले विशाल नेपालको नक्सा बनाउने भनेर एउटा मुभमेन्ट ल्याएका थियौँ। त्यो मुभमेन्टमा दुःखद कुरा भन्नुपर्छ, त्यो मुभमेन्टमा हामीले 1 लाख मान्छे ल्याउन नसकेको जगजाहेरै छ। त्यसमा 5-7 हजार मान्छे उपस्थित भए, त्यो पनि ठुलो लाग्यो। राष्ट्रियताको सवालमा 5-7 हजार मान्छेहरू चाहिँ लामबद्ध हुँदैछन्, यो देशलाई बचाउनुपर्छ भन्ने सवालमा लामबद्ध हुँदैछन्, यो देशको सीमा रक्षा गर्नको निम्ति लामबद्ध हुँदैछन् र यो देशको हाम्रो पुर्खाको इतिहासलाई जोगाउनुपर्छ र हाम्रो पुर्खाले आर्जेको देश हामीले चाहिँ सुगौली सन्धि मार्फत गुमेको भूभाग पनि पाउनुपर्छ भनेर जुन खालको चाहिँ हरेक युवाहरूमा, हरेक युवाको रगतमा, नसा नसामा राष्ट्रिय स्वाधीनताको एउटा चाहिँ सोच पैदा भएर चाहिँ जब हामी टुँडिखेलमा गयौँ त्यसले मलाई धेरै ऊर्जा दियो। अझ राष्ट्रिय स्वाधीनता र ग्रेटर नेपालको सवालमा हामी सशक्त रूपले आम नेपाली जनताको साथ लिएर अघि बढ्नुपर्छ भन्ने अपेक्षा र सोच हामीमा विकास भयो। र साँच्चै ग्रेटर नेपालको मुद्दामा अहिले यहाँको न कुनै मिडियाहरू, न यहाँको राजनीतिक दल, यहाँका नाम चलेका चाहिँ कुनै राजनीतिक दलका नेताहरू, नाम चलेका पत्रकारहरू र नाम चलेका सेलिब्रेटीहरू पनि यो मुद्दामा डराउँछन्। मलाई अचम्म लाग्छ किन डराइरहेका छन्। राष्ट्रिय स्वाधीनताको कुरा गर्दा, हाम्रो इतिहासको कुरा गर्दा, गोर्खाको कुरा गर्दा र गोर्खा जातिको कुरा गर्दा, नेपालीको कुरा गर्दा र चाहिँ विश्वभरि रहेका नेपाली भाषीको कुरा गर्दा किन डराइरहेका छन्? हामीले ग्रेटर नेपाल प्राप्ति गर्न सक्दैनौँ र सक्छौँ अवश्य। आम नेपाली जनताले चाहेमा अवश्य पनि नेपाललाई केन्द्रबिन्दु बनाएर नेपालको बाट सुरुवात भएको एकीकरण प्रक्रियालाई अब पनि शुभारम्भ गर्न सक्दैनौँ र तर हामीले जुन ढङ्गले चाहिँ प्राप्ति गरे, हाम्रा पुर्खाले रगत र पसिनाबाट प्राप्त भएको विशाल नेपाल हामीले दुःखदपूर्ण रूपले चाहिँ सुगौली सन्धि मार्फत टुक्रिएर जाँदा हरेक नेपालीको मुटु टुक्रिएको अनुभूति भएको छ। अहिले पनि हामीलाई त्यो फिल भएको छ।
जति हामीसँग नेपाल छ अहिले बाँकी छ, त्यही नेपाल त जोगाउन सकेको अवस्था छैन। त्यो कल्पना कसरी गर्ने हामीले?
धेरैजनाले यही भन्नुहुन्छ, नेपालको राष्ट्रिय स्वाधीनता किन दिन प्रतिदिन खस्किँदो अवस्थामा छ, राष्ट्रिय स्वाधीनतालाई किन प्रहार गरिरहेको छ? यसको प्रमुख जिम्मेवार तपाईँले अघि पनि भन्नुभयो, अहिलेको राजनीतिक नेतृत्व, अहिलेको राजनीतिक व्यवस्था, अहिलेको राजनीतिक चरित्र। यो र एउटा मात्रै दल होइन, हरेक दलमा भएको दलालीपनले राष्ट्रिय स्वाधीनताको त्यो स्वाधीनतामाथि प्रहार भइरहेको छ। राष्ट्रवादीहरू छैनन्, युवाहरूमा राष्ट्रवादी चेतनाहरू हामीले जगाउन सकिरहेका छैनौँ।
युवाहरूमा राष्ट्रप्रति माया गर्ने सोचहरू हामीले विकास गर्न सकिरहेका छैनौँ। अब त्यसको लागि के गर्नुपर्छ? राष्ट्रले नेपाललाई माया गर्ने स्थिति निर्माण गर्नु पर्यो नि। आर्थिक लेभलले सम्पन्न देशलाई बनाउनु पर्यो नि। आर्थिक रूपले चाहिँ युवाहरूलाई विदेश वैदेशिक रोजगारमा जाने स्थिति हुँदैन। राष्ट्रियतालाई बलियो बनाउनलाई यहाँका आन्तरिक समस्यालाई पनि हामीले निराकरण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई सावधान गर्नुपर्ने, समाधान गर्नुपर्ने र त्यसलाई चाहिँ उचित ढङ्गले त्यसलाई चाहिँ उचित तरिकाले सल्भ गर्नुपर्ने हो नि। तर त्यो स्थिति देखिने हरेक ठाउँमा हरेक स्थितिमा चाहिँ नैराश्यता आइसकेपछि पक्कै पनि देश राष्ट्रिय स्वाधीनताप्रति नै आम मान्छेमा नैराश्यता पक्कै पनि आउँछ मलाई लाग्छ।
जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दिन प्रतिदिन नेपालको सीमा मेचिरहेको छ हैन, त्यसबारेमा हामी अझै पनि सजग अथवा हामीले आफ्नो भूभागलाई जोगाउन सकेको अवस्था छैन।
हजुर हजुर, एकदम छैन।
तर तपाईँ जस्तो युवाहरू ठुलो सपना देखेर अगाडि बढ्दै हुनुहुन्छ, जबकि हामी आफ्नै नेपाल जोगाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर
यो कुरा सम्भव छ भनेर विश्वास गर्ने आधारहरू के छ?
हजुर। अब एउटा राष्ट्रवादी मान्छे, एउटा देशप्रति प्रेम गर्ने हरेक नेपालीहरूले यो सपना देख्नु जरुरी छ। हरेक युवाहरूले यो जोखिमपूर्ण सपना हो, यो चाहिँ जोखिमपूर्ण सपना देख्नु आवश्यक छ। यसलाई नर्मल सपना नसोचिदिनु होला। र हरेक नेपालीहरूले यो सपना सोच्नेले केहीले त भन्छन् यो टिम यिनीहरू चाहिँ ग्रेटर नेपालको मुभमेन्टको कुरा गरिरहेका छन्, विशाल नेपालको कुरा गरिरहेका छन्, यिनीहरू सपनामा छन् कि विपनामा छन्, यो सम्भव छ कहिले? गइसकेको कुरा अहिले भइरहेको चाहिँ नेपाल त जोगाउने स्थिति रहेको छ नि, यो कहिले चाहिँ सम्भव छ भनेर क्वेसन सोध्छन्, स्वाभाविक हो।
तर जुन किसिमको तपाईँ एउटा ग्रेटर नेपाल खोज्दै हुनुहुन्छ होइन, तपाईँले पहिला नेपालको जति जति सीमा अहिले हामीसँग थियो त्यही जोगाउनु पर्ने अवस्था छ कि छैन, तपाईँ के लाग्छ?
त्यो त अवश्य छ नि। राष्ट्रवादी हामी, राष्ट्रवादी युवा र हामीले त योभन्दा पनि ठुलो देश हुनुपर्छ, हामीले पहिला अरूको देश चाहिँ हडप्नुपर्छ भनिरहेका छैनौँ नि। सुगौली सन्धिभन्दा अगाडि हाम्रा पुस्ताले आर्जेको देश पाउनुपर्छ भन्ने यो न्यायसङ्गत होइन र हो। त्यसकारणले त्यो त पाउनुपर्छ भने हाम्रो भइरहेको देशको सिमानाको बारेमा हामी नबोल्ने कुरा हुन्छ, एकदम बोल्नुपर्छ। र हरेक युवाहरूले चाहिँ काँधमा काँध साथमा साथ मिलाएर यो मुभमेन्टलाई अथवा यो सोचलाई डेभलप गर्नुपर्छ र राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनको निम्ति हामीले हाम्रा संस्कृति, हाम्रा धरोहर, हाम्रा चाहिँ विचारहरू, हाम्रा परम्पराहरू, जस्तै हामी आदिवासी जनजातिका परम्पराहरू छन्, पशुपतिको संरक्षण गर्ने कुराहरू, लुम्बिनीको संरक्षण गर्ने कुराहरू, सगरमाथाको संरक्षण गर्ने कुराहरू, यी यावत कुराहरूलाई बाहिर ल्याउनु पर्ने आवश्यकता हुन्छ। राष्ट्रिय स्वाधीनता भनेको सीमामा मात्रै गएर कराउने मात्रै होइन, फेरि सीमालाई रक्षा गर्दै हाम्रा पहिचानहरू, हाम्रा भाषाहरू, हाम्रा चाहिँ जात जातिहरूको चाहिँ एउटा खालको मिलेर बसेको त्यो कल्चरलाई दुनियाँमा हामीले देखाउनु पनि एउटा राष्ट्रिय स्वाधीनता हो। त्यो हरेक युवा, हरेक नेपाली युवामा त्यो हुनु आवश्यक छ।
यो ग्रेटर
हरेक नेपालीमा, हरेक युवामा, हरेक युवा मात्रै नभनौँ, हरेक दाजुभाइ तथा दिदीबहिनीहरूमा यो सोचले जबसम्म काम गर्दैन तबसम्म हामीले समृद्ध नेपाल पनि प्राप्त गर्न सक्दैनौँ।
म थोरै कुरा अझ ग्रेटर नेपाल भन्दा नि जति नेपाल छ, जुन किसिमको एउटा सीमा मेचिएको छ त्यो सीमालाई फिर्ता लिन जुन किसिमको अहिले मेचिरहेको छ होइन, त्यो सीमालाई फिर्ता लिन तपाईँहरूले के कदम चाल्नु भएको छ के छ अहिले तत्काल?
हजुर हजुर हजुर। त्यो सीमामा हामीले अब सरकारको ध्यानाकर्षण गरिरहेका छौँ र सरकार निदाएको छ। राष्ट्रिय स्वाधीनताको सवालमा र सीमाको सवालमा सरकारले त्यस्तो खालको पहल गरेको छैन।
सरकार सधैँ निदाएकै छ, तपाईँ कुदिराख्नै भएको छ होइन, यो सम्भव कसरी छ त?
अब सम्भव त यो सरकारलाई एउटा खालको चाहिँ जनताले सरकारलाई चाहिँ चुनौती दिने हो, यसरी गर्नुहोस् है, सरकारले यो खालको गर्नु पर्यो, नत्र जनताले मत ल्याएर अर्को राष्ट्रवादीहरूको शक्ति निर्माण गरेर, परिवर्तनकामीहरूको शक्ति निर्माण गरेर अघि बढ्न बाध्य हुनेछन् भन्ने सन्देश अब गम्भीरतापूर्वक नेपाली लिडरहरूले लिनु आवश्यक छ।
तपाईँले के अहिलेको जुन लिडरहरू छ, जुन नेतृत्वमा छ, त्यो नेतृत्वले हाम्रो भूमिलाई फिर्ता गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई जहाँसम्म लाग्छ पूर्णमत विश्वास त छैन, म पूर्ण विश्वास छँदै छैन। अहिलेको राजनीतिक लिडरले देशै फिर्ता ल्याउला, चाहिँ सीमाहरू चाहिँ सुरक्षा गर्ला भन्ने स्थितिमा मैले अहिले विश्वास त छैन। तर अबको चाहिँ नयाँ एजेन्डा चाहिँ राष्ट्रिय स्वाधीनता हुनुपर्छ। यदि त्यो एजेन्डामा राजनीतिक लिडरहरू चाहिँ संवेदनशील हुनु भएन भने पक्कै पनि जनताले विकल्प खोज्नेछ।
दोस्रो कुरा, तपाईँले कता न कता अझै हामीले ग्रेटर नेपालको बारेमा चाहिँ बोल्न सम्भव भएको छ जस्तो लाग्छ कि के लाग्छ? किनभने नेपाल धेरै कुराबाट पछाडि छ, आर्थिक हिसाबले, भौतिक हिसाबले, हरेक कुराबाट हामी नेपालीहरू अझै पनि पछाडि छौँ।
हजुर।
तर त्यत्रो आवाज उठाउनलाई के नेपालको लागि सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
मैले जहाँसम्म लाग्छ आर्थिक रूपले कमजोर हुँदैमा आवाज नउठ्ने होइन, तर विकसित रूपले नहुँदा पनि आवाज त उठ्छ नि। राष्ट्रिय स्वाधीनता हरेक नेपालीको मुटु मुटुमा छ। स्वाधीनता, स्वाभिमान, हाम्रो इतिहास, स्वाधीनताभित्र इतिहास पनि पर्छ, इतिहासभित्र हाम्रो पुर्खा पनि पर्छ, पुर्खाले आर्जेको कुराहरू पनि पर्छ। आर्जेको कुराहरू के के थियो त? पूर्वमा टिस्टा, पश्चिममा सतलज नदी, यताका भूभागहरू त नेपालको भूभाग थिए नि। र दुःखदपूर्ण रूपले सुगौली सन्धि मार्फत हामीले त्यो भूभाग गुमाउनुको पीडा आज हरेक नेपालीको पीडा भएको छ।
ग्रेटर नेपाल नेपालले फिर्ता पाउनुको लागि, नेपाली जनताले फिर्ता पाउनुको लागि खास प्रोसेस के छ त्यसको लागि?
हजुर, त्यसको लागि अब प्रोसेस तपाईँले महत्त्वपूर्ण कुराहरू आवाज उठाइरह्यो, उठाउनुपर्छ। तर यो देशको त्यो प्रोसेसलाई आवाज उठाउनुको निम्ति कूटनीतिक ढङ्गले पहल गर्नु त स्वाभाविक हो, तर पनि मलाई यो नेतृत्वले, यो अहिलेको राजनीतिक संरचनाले भइरहेको सीमा मिचिरहेको बारेमा त बोल्न सक्ने स्थिति छैन भने ग्रेटर नेपालको विचारमा चाहिँ कूटनीतिक पहल गर्ला भन्ने अपेक्षा लाग्दैन। फेरि भारत मात्रै होइन, यो ग्रेटर नेपालको मुभमेन्टमा बङ्गलादेशसम्म हाम्रो भूभाग जोडिएको छ र कूटनीतिक तवरले केही एक दुईटा देशसँग हामीले कूटनीतिक तवरले आवाज उठाउनु पर्दछ। यो भूभाग चाहिँ हामीले भइसक्यो, हाम्रै हो। किन त भने हामीले भारत अथवा बङ्गलादेश अथवा कुनसुकै देशसँग हामीले अब युद्धमा पराजित भएर त्यो भूभाग हारेका थिएनौँ। त्यो भूभाग त हामीले अङ्ग्रेजसँग हारेको थियो, जबकि अङ्ग्रेजले भारत स्वतन्त्र हुँदासाथ त्यो भूभागहरू स्वतन्त्र हुनु नपर्ने, त्यो भूभागहरू छोडिदिन नपर्ने, त्यही भूभाग चाहिँ फेरि चाहिँ षड्यन्त्रपूर्वक आफ्नो भागमा लिँदा चाहिँ नेपालीप्रति, नेपाली भाषीप्रति त त्यो अन्याय भयो नि, नेपालीको चाहिँ स्वाधीनता स्वाभिमानता खोसिएको अनुभूति भयो नि, होइन र?
तर एकातिर ठुलो माछालाई सानो खाला, सानो माछालाई खाला भन्ने जुन किसिमको एउटा चौतर्फी आवाज उठिरहेको छ, त्यो भित्रबाट तपाईँहरूले झन् यत्रो ठुलो सपना देख्नु भएको छ र यो सपना साकार पार्नुको लागि सम्पूर्ण नेपाली लगायत सरकारले कुन किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ?
यो सपना तपाईँले सानो माछाले ठुलो माछालाई खाला भन्ने एउटा चाहिँ जैविक कुराहरू ल्याउनु भयो, त्यो केही कुरा सही होला, तर यो अहिलेको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको सवालमा विश्वमा सानो चाहिँ 1 किलोमिटर क्षेत्रफल भएको देश भए पनि हरेक देशले हरेक देशको राष्ट्रिय स्वाभिमानप्रति सम्मान गर्नुपर्ने आवश्यक हुन्छ।
दोस्रो कुरा, यो जुन किसिम तपाईँहरूले
ठुलो र सानो भन्ने महत्त्वपूर्ण रहेन, त्यहाँ चाहिँ स्वाधीनता भन्ने महत्त्वपूर्ण रह्यो। र ठुलो र सानोकै कुरा गर्ने, ऐतिहासिक कुरा गर्ने भने भारतको इतिहास कहिले 1947 भन्दा उता इतिहास त हजुरले भेट्नुभएको छ। आम मान्छेले त्यसको इतिहास फेला पारेका छन्? छैन नि। तर नेपालको इतिहास 3600 वर्ष पुरानो छ। यहाँ 3600 वर्षभन्दा अगाडि चाहिँ सेना बनिसकेको स्थिति छ। नेपालको इतिहास वर्षौँ वर्षको इतिहास छ। नेपालको इतिहास त हरेक कुराले प्रुभ गर्न सक्छ। हामीले चाहिँ गौतम बुद्धको जन्मस्थलबाटै नेपालको इतिहासबारे त्यसलाई प्रुभ गर्न सक्छौँ र हामीले पशुपतिबाट नै नेपालको इतिहासलाई प्रुभ गर्न सक्छौँ। यहाँ चाहिँ देवादि देवहरूको चाहिँ र देवभूमि भनेर नै हामीले चिन्न सक्छौँ। र यी कुराहरू यावत कुरा र नेपालमा चाहिँ देशको नाम पाउँदा भारतको नाम आइसकेको थिएन। नेपाल नाम निर्माण हुँदा त्यहाँ भारतमा इस्ट इन्डियन कम्पनी नामक अङ्ग्रेजहरूले चाहिँ शासन गरिरहेको स्थितिमा नेपालको इतिहास त विश्वकै सबभन्दा र स्वाभिमान स्वाधीनता कहिले पनि उपनिवेश नभएको देश नेपाल भनेर चिनिन्छ भने हामीले यो कुरालाई चाहिँ आधार नमान्ने, भर्खर 100 वर्ष नै नभएको चाहिँ 50 वर्ष 70 वर्ष भएको देश ठुलो कि हाम्रो चाहिँ हजारौँ वर्ष पुरानो इतिहास भएको देश ठुलो? भूगोलले मात्रै देश ठुलो हुन्छ भन्ने मानसिकता त्यो चाहिँ मानसिकता कमजोर मानसिकता हो मेरो विचारमा। भूगोलले होइन, इज्जतका साथ नेपालको इतिहास विश्वकै इतिहासमा सबभन्दा पुरानो इतिहास हो। म दावाका साथ भन्न चाहन्छु, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डताप्रति हरेक युवाहरू प्रतिबद्ध हुनुपर्छ र यो गणतन्त्रको लागि पनि युवाहरू प्रतिबद्ध हुनुपर्छ। र यसको ठाउँमा अर्को विकल्प ल्याउने अथवा पुरानो मोर्चातिर लाग्ने भनेर जाने कुराहरू चाहिँ असम्भव हो। र एउटा कुरा म यही मिडियाबाट के प्रस्तुत गर्न चाहन्छु भने राष्ट्रवादीहरू कतै राजावादी त हुन् कि भन्ने भ्रम आम मान्छेमा छ, तर क्रान्तिकारीहरू शक्ति नै राष्ट्रवादी हुन्छ। जो क्रान्तिकारी, जो परिवर्तन, जो अन्याय र अत्याचार सहँदैन, त्यो शक्ति नै यो देशको सच्चा नायक हो, सच्चा राष्ट्रवादी शक्ति हो र सच्चा स्वाभिमानी नेपाली हो। आजको इतिहासमा हेर्नुहोस्, दुनियाँको इतिहासमा हेर्नुहोस्, क्रान्तिकारीहरू पनि क्रान्तिकारी नै सच्चा चाहिँ देशभक्तहरू हुन्।
र सम्पूर्ण नेपालीलाई चाहिँ तपाईँले यसरी भनिदिनु पऱ्यो कि र उहाँलाई आशा किरण देखाइदिनु पऱ्यो कि हामी यो गर्न सक्छौँ भन्ने आधार रूप नेपाली जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, मेरो सोचमा म चाहिँ एउटा असम्भव भन्ने कुराहरू चाहिँ मूर्खहरूको डिक्सनेरीमा हुन्छ भन्ने चाहिँ नेपोलियन बोनापार्टको भनाइलाई म आत्मसात गर्छु। यस्ता सपुतहरू जन्मिनुपर्छ यो देशमा, असम्भव भन्ने छँदै छैन भन्ने सोचसहित राष्ट्रिय स्वाधीनता नै प्रमुख एजेन्डा हो। र जबसम्म हामी चाहिँ पूर्ण रूपले स्वाभिमान स्वाधीन हुँदैनौँ तबसम्म हामीले सोचेको जस्तो यो देश पनि विकसित हुँदैन, यो राष्ट्र पनि समृद्ध हुँदैन, विकासको लहरमा जाँदैन। किनकि हरेक कुरा हरेक राजनीतिक प्रणालीमा वैदेशिक हस्तक्षेप भयो भने हामी अघि बढ्न सक्छौँ, सक्दैनौँ। यही खालको यो अहिलेको जस्तै नैरस्यता जसलाई ल्याए पनि हुन्छ। त्यस कारणले राष्ट्रिय स्वाधीनता, स्वाभिमान र विशाल नेपालको सपनासहित हामी नेपाली जनता, आम युवाहरू अघि बढ्नुपर्छ। र त्यो युवा पनि सशक्त खालको प्रतिक्रियावादी शक्तिको विचारलाई होइन, उच्चतम क्रान्तिकारी सोचसहित आम नेपाली जनतालाई परिवर्तनको सङ्घारमा लाने सोचसहित हामी अघि बढ्नुपर्छ। र दल, वाद, क्षेत्र र गोत्रभन्दा माथि उठी नेसन फर्स्ट भन्ने सोचसहित हामी अघि बढिरहेका पनि छौँ। त्यस कारणले हामीले राष्ट्रिय स्वाधीनतालाई मुटुमा सजाउनु पर्ने आवश्यकता हुन्छ, मनमा सजाउनु पर्ने आवश्यकता हुन्छ। हरेक कुरामा हामी चाहिँ अघि बढ्न सके मात्रै यो देश स्वाधीन हुन्छ पक्कै पनि।
तपाईँले चाल्नुभएको कदम, तपाईँको जुन एउटा क्याम्पेन छ, त्यो अभियानले तपाईँहरूको नेतृत्वमा हामी किरीट नेपाल देख्न पाउँस् र व्यस्त भएर पनि हामीलाई समय दिनु, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूको यो चाहिँ सञ्चार माध्यममा आएर मैले आफ्नो विचारहरू राख्न पाउँदा म धेरै नै खुसी छु। आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताको पक्षमा हामी युवाहरू एकताबद्ध भई वैदेशिक हस्तक्षेप लगायतका कुराहरूमा अहिले दिन प्रतिदिन हाम्रो स्वाधीनता खोसिँदै गइरहेको छ। त्यस कुरामा हामी चाहिँ एक्टिभ भएर राष्ट्रिय स्वाधीनतालाई मनमुटुमा सजाउँ र राष्ट्रिय स्वाधीनता सँगसँगै विशाल नेपालको आवाजलाई पनि हामीले हाम्रो क्षेत्रबाट, हाम्रो आफआफ्नो क्षेत्रबाट अघि बढाउन सके हामी पक्कै पनि हाम्रो लक्ष्यमा पुग्नेछौँ। र सँगसँगै अघि पनि मैले जोडेँ, अबको विकल्प यदि गणतन्त्रको विकल्पमा कोही प्रतिक्रियावादी शक्ति अथवा कुनै शक्तिले सोचे चाहिँ राजा आउला कि भनेर नसोच्नुहोस्। अब यदि तपाईँहरूमा नैराश्यता नै आयो भने अबको विकल्प जनताबाट निर्वाचित कार्यकारी एउटा सबल गणतन्त्र, यो गणतन्त्रलाई सबल बनाउनु छ भने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति र मा चाहिँ हामीले चाहिँ त्यो प्रणालीको निम्ति दबाब दियौँ, सडक दबाब दियौँ, राजनीतिक दलका नेताहरूलाई संविधान संशोधन गरेर यो विधि चाहिँ तुरुन्त ल्याएर चाहिँ देशलाई चाहिँ एउटा स्वाधीन मार्गतिर लानको निम्ति मार्ग प्रशस्त गरौँ भनेर आवाज उठाउनको निम्ति म आम नेपाली जनता, दिदीभाइ दाजुभाइ सम्पूर्णलाई म निराजन ढुङ्गाना एवं सचेत देशभक्त मञ्चको महासचिवको तर्फबाट म तपाईँहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, हामीले देशमा भएको समसामयिक घटना र राष्ट्रिय स्वाधीनताको विषयमा हामीले बहस गऱ्यौँ र बहसको लागि आज हामीसँग हुनुहुन्थ्यो सचेत देशभक्त मञ्चका महासचिव निराजन ढुङ्गाना। र अर्को एपिसोडमा कुनै विशेष व्यक्तित्वसँग आउने बाचासहित आजलाई पनि म कार्यक्रम सञ्चालक खगेन्द्र विष्टलाई बिदा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जन एक साथ, यो हो एक्टिभ नेपाल।